नमस्कार, म सञ्जय ठकुरी, अखिल भारतीय गोर्खा लिगको वर्तमान चयन भएको प्रवक्ता है, र यहाँ हाम्रो महासचिव मिलन ठोकरज्यू। आज यस पत्रकार सम्मेलनको मार्फतबाट हामी दार्जिलिङको जनता जनार्दनलाई चाहिँ एक दुईवटा कुरा लिएर आएका छौँ है। र विशेष गरी के छ भने हामीले अस्ति 19 तारिक है, त्योभन्दा अगाडि विगत हामीले तपाईँको भारती तामाङको हाम्रो जुन चाहिँ अध्यक्ष, पूर्व अध्यक्ष, त्यो अहिलेको वर्तमान पनि अध्यक्ष हुनुहुन्छ, पूर्व अध्यक्ष, उहाँलाई हामीले उहाँको वासस्थानमा चाहिँ हामीले कमिटी अखिल भारतीय गोर्खालीको जुन चाहिँ कमिटी थियो, एसके प्रधानको प्रेसिडेन्ट र भारती तामाङज्यूको प्रेसिडेन्टलाई चाहिँ दुईजना सँगै बसेर चाहिँ त्यो पार्टी विघटन गरेको थियौँ। त्यो पार्टी विघटन गरे पश्चात चाहिँ हामीले एक महिना पछि चाहिँ हामी पुनर्गठन गरेर चाहिँ हामी यो जुन चाहिँ खेमा भन्ने जुन चाहिँ एउटा एसके खेमा र जुन चाहिँ भारतीय खेमा नै त्यसलाई चाहिँ हामीले एउटा निमठ्यान्नै पारेर है, अखिल भारतीय गोर्खालीको जुन चाहिँ गौरव, गरिमामय र अस्तित्वलाई हामीले ध्यानमा राखेर चाहिँ हामीले दुई पक्षलाई चाहिँ एउटै पक्षमा ल्याएर हामीले एकीकृत गरेर चाहिँ आजदेखि चाहिँ गोर्खाली पार्टी चाहिँ एक भयो भन्ने एउटा हामीले सन्देश दिँदैछ। तर यहाँ कतिवटा भुल भ्रान्ति भइरहेको छ बिचमा। प्रताप खातीज्यूले जुन प्रकारको एउटा वक्तव्यहरू दिँदैछ यहाँनिर है, जुन प्रकारले उस गर्दैछ र त्यसमा अब तपाईँहरूले पत्रकार सम्मेलन मार्फतबाट तपाईँहरूले हेरि नै राख्नु भएको छ के कस्तो हुँदैछ कसो हुँदैछ है। र एउटा जुन चाहिँ यो हामीले पार्टीको एउटा गरिमामय डम्बरसिंह बाबुले जुन चाहिँ जन्माएको जुन चाहिँ गरिमामय गौरव र यो अस्तित्वकोलाई चाहिँ हामीले एउटा जोगाड गर्नुपर्छ भनेर आज जुन एउटा गोर्खाली पार्टीमा जुन प्रकारको एउटा 2017मा चाहिँ जुन चाहिँ एउटा प्रताप खाती गुटले जुन चाहिँ त्यहाँनिर एउटा निष्कासित गर्ने जुन चाहिँ काम भएको थियो है, र त्यसको जुन चाहिँ आज 4 वर्ष पुग्दा नपुग्दाखेरि 3 वर्षको लागि चाहिँ निष्कासित गरेको थियो भन्ने जुन चाहिँ यहाँ कतिवटा कुराहरू आयो है। तर त्यो निष्कासित गर्ने सँगसँगै अब भारतीय गुटहरूले त्यति बेला मानेको थिएन र त्यो बिचमा चाहिँ कतिपल्ट द्वन्द्व बिचमा विचार विमर्श नमिले तापनि विगत 31 डिसेम्बरको दिन 2019 31 डिसेम्बरको दिन एसके प्रधानले चाहिँ मलाई कार्यकारी अध्यक्ष चयन गर्यो है। उहाँले चयन गरेको यो 31 मलाई अर्को सरी 23/12/19मा चाहिँ कार्यकारी अध्यक्ष चयन गरेको थियो। त्यसको आधारमा हामीले काम गर्दै गयौँ। काम गर्दाखेरि 31 तारिक हामीले प्रेस मिट गरेर चाहिँ प्रताप खाती सबै हाम्रो अहिलेको जुन चाहिँ प्रताप खातीमा जुन चाहिँ एक्टिङ प्रेसिडेन्ट राख्नु चाहिँ मिना सुब्बा उहाँहरू सबैले गर्दा एउटा मलाई एउटा जुन चाहिँ एउटा welcome गरे वापस है। हामीले काम सुरु गरेको थियौँ। काम सुरु गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो बिचमा फेरि बिचमा प्रताप खाती र एसके प्रधानको बिचमा कतिवटा कुराहरू नमिल्दाखेरि यो पदमा चाहिँ कसरी चाहिँ सञ्जय ठकुरी आयो भनेर बादमा उहाँहरूको विवाद हुँदाखेरि फेब्रुअरी 24 तारिक तपाईँको सिलगढी सोनार बङ्गला जुन चाहिँ दार्जिलिङमा छ त्यहाँनिर एसके प्रधानज्यूले चाहिँ एउटा मिटिङ राख्नुभएको थियो। त्यो मिटिङमा पनि कमिटी डिजल्भ गर्नुपर्छ, 3 वर्ष भयो, भारतीय तामाङहरूलाई पनि उहाँहरूलाई पनि स्वागत गर्नुपर्छ हामीले भन्दाखेरि प्रताप खातीज्यू मान्नु भएन त्यति बेला है, मान्नु भएन। र 15 मार्चमा चाहिँ जब फेरि पार्टी कार्यालयमा एसके प्रधानले मिटिङ कल गर्नुभएको थियो, त्यो मिटिङ कल गर्दाखेरि त्यहाँ पनि कुरा नमिल्दाखेरि चाहिँ जुन चाहिँ यो चयन गरेको जुन चाहिँ मलाई उस गरेर मैले त्यहाँनिर बिचमा एउटा उहाँहरूको विचार नमिल्दाखेरि मैले उहाँहरूलाई भने ठिकै छ, म यो पदबाट चाहिँ म तपाईँहरूबाट चाहिँ म फिर्ता गर्छु तपाईँहरूलाई र प्रवक्तामा बस्नु भन्दै थियो मलाई। म प्रवक्ता पनि बस्दिनँ, म यो दुइटै पदबाट चाहिँ फिर्ता गरेर चाहिँ म साधारण सदस्यमा बस्छु भनेर 15 मार्चदेखि चाहिँ म यता साधारण सदस्यमा बसेर एकदम बसेको थियो। तर त्यो बिचमा हामीले काम गर्दाखेरि चाहिँ जुन चाहिँ भारती भाउजूपट्टि चाहिँ जुन चाहिँ मिलन ठोकरज्यूले जुन प्रकारको एउटा दिल्लीबाट जुन चाहिँ कार्यक्रम गर्नुहुँदै थियो र गोर्खालीकै दुईवटा किनारा चाहिँ ठोक्किनु पुग्यो। एकपट्टिबाट म काम गर्थेँ, यताबाट काम गर्ने थियो र उहाँ र मेरो चाहिँ विचार विमर्श हुँदा के भयो त, हामी किन एउटा उसमा ठोक्किने, त्यो ठोक्किनु हुँदैन भन्दाखेरि उहाँ र मेरो पहलमा गएर चाहिँ उहाँले फेरि भारती भाउजूसँग झट्टभन्दा झट्ट उहाँले यो कुरा राखेर चाहिँ के गर्नुभयो, फेरि मलाई 22 तारिक उहाँले अस्ति जुन 22 जुनमा फेरि भारती खेमाबाट उहाँको पहल गरेर उहाँले मलाई कार्यकारी अध्यक्षमै गरेपछि एक महिना बित्दा नबित्दा तपाईँको आज हामी यो एक्सनमा आज एकीकृत गर्न हामी सक्षम भएको छौँ। र आजको के अरे एसके प्रधान र आज भारती खेमालाई चाहिँ एउटा जाति हितमा हामीले एकीकरण एक गराउँदाखेरि चाहिँ यहाँ कतिजना चाहिँ विभ्रान्ति यहाँ भाँजो हान्ने काम गर्छ, यो चाहिँ किन? के गोर्खाहरू चाहिँ एक हुनु हुँदैन? यो कुराहरू छ। र पार्टी कार्य अब यहाँ कतिजना त पार्टी कार्यालय उसहरू के अरे कसको अन्डरमा बस्छ, कतिवटा अघि पनि सोध्दै थियो त्यहाँ प्रेसमा। त्यो प्रशासनिक उसमा जुन चाहिँ छ, हामीले आज यो जुन चाहिँ इलेक्सन कमिसनदेखि लिएर एसपीडिएमहरूलाई अस्ति जुन चाहिँ हाम्रो 19 तारिक कमिटी गठन भएको थियो, त्यसको प्रतिलिपिहरू हामीले सबै बुझाएर चाहिँ आज हामीले सरकारी तौरमा पनि हामीले गर्नुपर्ने कामहरू चाहिँ हामीले गऱ्यौँ है। र यो गरेर चाहिँ आज पत्रकार सम्मेलन मार्फत चाहिँ अब हिजोको जुन चाहिँ हिमालय दर्पणमा र कतिवटा पेपरमा चाहिँ अब भारती खेमाको पुनर्गठन भयो, कमिटी पुनर्गठन, त्यो सानो उसमा आएको छ। खेलाइची एउटा अखिल भारतीय गोर्खाली एउटा सबैभन्दा एउटा भारत स्वतन्त्र हुनुभन्दा अगाडि पार्टी एउटा गोर्खालीलाई त्यसरी अलिक हेलचेक्राइ गरेर त्यसरी गरिदिनु हुँदैन। म एउटा मिडिया यो हाम्रो हिमालय दर्पणहरूलाई पनि म एउटा रिक्वेस्ट गर्छु है, त्यसरी एउटा खेमा भन्ने आज हटिसकेको छ। जब एसके प्रधान र भारती खेमा एक भएर उहाँहरू एकीकृत भएर कमिटी गठन भइसकेपछि यहाँनिर आइन्दादेखि आजदेखि चाहिँ उपरान्त तपाईँहरूले खेमाको कुरा नगरिदिनुहोस् भन्ने हामी यहाँबाट अपिल गर्छौँ तपाईँहरूलाई है। र यो कतिवटा कुरा छ र आज तपाईँहरूलाई हामी यो अहिले प्रतिलिपि दिन्छौँ तपाईँहरूलाई। र विशेष गरी आज हाम्रो एजेन्डा के छ र अब जुन चाहिँ प्रताप खातीज्यूले जुन प्रश्न अस्ति जुन चाहिँ एक महिनाभित्रमा चाहिँ हामीले कमिटी गठन गर्छौँ भनेर भनेको थियौँ र विघटन गरेको 2 दिन बादमा प्रताप खातीज्यूले जुन प्रकारको एउटा प्रेस विज्ञप्ति दियो है, अफिस एउटा खोलेर एसके प्रधानको उसमा के अरे चाबी संरक्षित हुँदा हुँदै पनि उहाँसँग कुनै सल्लाह नगरिकन उस गर्दा एउटा त्यसमा क्रिमिनल कति एफेन्सहरू आयो त्यहाँनिर है, र मुद्दा दर्ता गर्नुसम्म स्थिति आयो। र सेकेन्ड टाइममा फेरि उहाँले अफिसको बाहिरबाट प्रेस विज्ञप्ति गर्नुभयो। अब यदि उहाँहरू सही भएको भए उहाँले त्यो दिन पनि अफिस खोलेर अफिसमा उहाँहरूले प्रेस कन्फरेन्स गर्नु सक्थ्यो, तर त्यो दिन उहाँहरूले एउटा कानुनको एउटा त्यहाँ अगाडि आएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर उहाँहरूले बाहिरै बसेर उस गर्यो। र हामीले त्यो अफिस अब के अरे जबरजस्ती गरेर हामीले लिनु सक्थ्यौँ, तर अहिले प्रशासन छ, कानुनमाथि हामी विश्वास गर्छौँ र भारतीय तामाङले पनि 17मा जुन चाहिँ यो कानुनमाथि विश्वास गरेर कानुनलाई नै उस गरेर हाम्रो घरभित्रको झगडा नगरौँ, उनीहरूले गर्ने रहेछ, पार्टीकै लागि काम गर्दैछ, उनीहरूलाई छोडिदिउँ भनेर त्यति बेला नै उहाँले प्रस्ताव उठाउँदा यो झमेला हुनु दिएन। भनेपछि जब दुईटा के अरे एसके प्रधान र भारती खेमा प्रेसिडेन्ट दुईजना प्रेसिडेन्टले कमिटी विघटन गरेपछि त्यहाँ कोही पनि अस्तित्वमा रहेन। कन्भेनर के अरे भारती तामाङ र एसके प्रधान बसेपछि त्यसको 2 दिनमा कमिटी विघटन भएपछि प्रताप खातीले जुन प्रकारको एउटा बगावत गरेर जुन चाहिँ वक्तव्य त्यो चाहिँ उहाँको पर्सनल के हो कसो हो हामी त्यसमा जाँदैनौँ। र अब जुन चाहिँ अहिले कमिटी गठन भएको छ, अब अस्ति विघटन गर्दाखेरि कुनै अस्तित्व थिएन, कसैको थिएन। र अस्ति 19 तारिक जब कमिटी गठन भयो, कमिटी पूर्ण रूपले गठन भएपछि अब उहाँको जुन चाहिँ त्यो खेमा भन्ने जुन चाहिँ अहिले तपाईँले जुन चाहिँ प्रश्न गर्नुहुँदैछ, अब पार्टीले के डिसिसन लिन्छ, जुन चाहिँ प्रताप खातीको भने पार्टी विघटन गर्यो, जब जुन दिन पार्टी विघटन गरेपछि प्रताप खाती पनि गोर्खालीकै थियो, गोर्खालीकै थियो, सबै गोर्खाली, भारतीय पनि गोर्खाली, हामी पनि गोर्खालीमै थियौँ।
अच्छा।
के अरे जब प्रताप खातीज्यूले कमिटी डिजल्भ गरेको एक महिनामा चाहिँ उहाँले यो स्टेप जुन चाहिँ स्टेप लियो, त्यो स्टेप लिएको भए सायद यसमा तपाईँको यो प्रश्न जायज थियो। तर प्रेसिडेन्ट दुईटा प्रेसिडेन्ट सँगै बसेर जुन चाहिँ विघटन गरेपछि त्यसको 2 दिन बादमा उहाँले जुन चाहिँ प्रेस विज्ञप्ति दिएर प्रेसिडेन्टको एउटा उसलाई के अरे
अच्छा, भने
मैले तपाईँलाई के भन्छु, 24 तारिक, 24 तारिक मैले फेब्रुअरी 24 तारिक सोनार बङ्गलामा मिटिङ भयो, त्यति बेला त्यहाँ विघटन गर्ने प्रस्ताव लिएको थियो, मानेन, होइन उहाँले साइन गरेको छ त्यहाँनिर।
नोटिस जारी गर्नु उहाँलाई? अच्छा, के त्यो नोटिस उहाँलाई दिनुभयो?
गोर्खा लिगको संविधान अनुसार, गोर्खा लिगको संविधानको पेज 10 को अनुच्छेद 5 र 6 अनुसार प्रेसिडेन्टले एकल डिसिसन लिएर भिट्टो पावर लाएर त्यो गर्नु सक्छ होइन। तपाईँहरूले एउटा कुरा चाहिँ भन्नुहुँदैछ, त्यहाँनिर हाम्रो प्रेसिडेन्सियल पार्टी हो गोर्खा लिग चाहिँ, सेक्रेटेरियल पार्टी होइन। हाम्रो त्यो हामी त्यो लेफ्ट पार्टीको मान्छेहरू होइन।
हुँदैछ नि पार्टी विघटन भएपछि चाहिँ जुन चाहिँ प्रताप खातीज्यूले है, प्रताप खातीज्यूले पार्टीको एक महिनाको समय थियो नि त, एक महिनाको मियादमा चाहिँ उहाँले जब यो कुरा चाहिँ एक महिनापछि, एक महिनाभित्र टाइम लिएको थियौँ नि त हामीले, एक महिनापछि टाइम लिँदाखेरि उहाँले एकैचोटि प्रेस मिडियाबाट चाहिँ बगावत गरेर जुन एउटा सन्देश दियो, र यो चाहिँ एउटा गोर्खाली एकीकृत हुनु नदिएर भाँजो हान्दैछ।
त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो।
ग्रुप त 17देखि भएको तपाईँको, जब खेमा जुन चाहिँ दुइटा आयो 17देखि भयो, जब यही कुरा चाहिँ आउँछ। अब तपाईँले प्रताप खातीलाई जुन चाहिँ चिठी काट्नु भयो भनेर आज त्यही कुरा चाहिँ प्रश्न हामी प्रताप खातीलाई तपाईँले सोध्नुपर्छ कि 2017मा चाहिँ आज सरकारले बोलाएको जुन चाहिँ डेलिगेसनमा चाहिँ आज भारती तामाङ जाँदाखेरि प्रतापले कुन आधारमा चाहिँ निष्कासित गरे भारती तामाङलाई, एउटा कुरा।
अच्छा।
र अस्ति जुन चाहिँ कमिटी विघटन भएपछि 2 दिन बित्दा नबित्दै आज प्रताप खातीले चाहिँ कुन आधारमा फेरि एसके प्रधानलाई साधारण सदस्यताबाट पनि उसले खारिज गर्यो, यो प्रश्न चाहिँ तपाईँले प्रश्न प्रताप खातीज्यूलाई गर्नुपर्छ। तपाईँहरूले मिनट बुक जुन चाहिँ छ गोर्खालीको जुन चाहिँ जे संविधान जुन चाहिँ प्रस्ताव दिन्छ त्यो प्रस्ताव तपाईँहरूले चेक गर्नुहोस्, प्रतापको वक्तव्य चेक गर्नुहोस् र जुन दिन मिटिङ बसेको थियो कुन कुन दिन वक्तव्य उस भएको थियो प्रस्ताव लेख्थ्यो त्योलाई ट्याली गर्नुहोस्, को सत्य को गलत तपाईँले थाहा पाइहाल्नुहुन्छ है।
अच्छा। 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 अच्छा।
र अर्को कुरा, अब जुन चाहिँ कमिटी विघटन भएको एक महिना टाइम 30 दिनको टाइम हामीले लियौँ, त्यही दिन कमिटी विघटन गरेर त्यही दिन नयाँ कमिटी गरेर प्रतापलाई पनि छैन कसैलाई पनि थाहा छैन भन्ने हिसाबले गरे भए त्यो अर्कै कुरा हुन्थ्यो। तर एक महिना टाइम हुँदाखेरि एक महिनाको टाइमभित्र चाहिँ आज प्रताप खातीलाई 2 दिन बादमा चाहिँ बगावत गर्ने, एक हुनु नदिने यस्तो आतुर चाहिँ के थियो?
होइन नि।
कुरा चाहिँ के हो भन्दा नि प्रतापले बिचरा त्यो संविधान पढेको छैन।
अच्छा।
अर्को कुरो, जब अब मैले अघि भने संवैधानिक रूपमा प्रेसिडेन्टले कसैको विदाउट कन्सर्न उसले त्यो गर्नु पाउँछ, भित्र पर्लाएर कमिटी विघटन गर्नु पाउँछ होइन।
अच्छा। अच्छा। अच्छा।
अनि कमिटी विघटन भइसकेपछि एक महिनाभित्रमा अर्को कमिटी, नयाँ कमिटी चयन हुन्छ होइन। अन्त त्यो नयाँ कमिटी चयन गर्ने प्रक्रिया सुरु पनि भएको थिएन। अब प्रतापले त्यहाँ भित्रभित्र डिस्प्युटहरू सुरु गर्यो होइन, डिस्प्युट सुरु गर्यो उसले त्यो भित्र।
अच्छा।
भन्नु सक्दैन एक महिना बादमा या एक महिनाभित्रमा मिटिङ राखेर नयाँ प्रताप खातीलाई हामीले जेनरल सेक्रेटरी राख्थ्यौँ होइन।
अच्छा। अच्छा।
तर उसलाई त के भयो भन्नेलाई नि एक महिना पनि उसले त्यो सचिवको कुर्सी छोड्नु सकेन।
अच्छा। अच्छा।
यो सोचिने कुरा छ है
यहाँ एक नम्बर कुरा चाहिँ तपाईँलाई भन्छु, पार्टीले कसैलाई पनि निकालेको छैन, कसैलाई पनि निष्कासित गरेको छैन।
अच्छा।
कमिटी बन्यो, आज तपाईँहरूलाई हामीले प्रतिलिपि दिँदैछौँ।
हजुर, त्यो हेऱ्यौँ हामीले, त्यो हेऱ्यौँ हामीले।
अब जुन चाहिँ डिसिप्लिनरी एक्सन जुन चाहिँ छ, अब प्रताप खातीज्यूले जुन चाहिँ उहाँले अस्ति जुन चाहिँ उस गरेको छ कि अस्ति हाम्रो एसकेज्यूले चाहिँ भनेको छ, हुनसक्छ प्रताप खातीले अब हामी नयाँ कमिटी गठन भएर हामी बोलाउँछौँ, किन पुरानो जतिजना मेम्बरहरूलाई हामी चिठी काटेर एकपल्ट बोलाउँछौँ, उहाँहरू सदस्य लिनु पाउँदैन।
अच्छा।
त्यो त अस्ति प्रेस विज्ञप्तिमा उहाँले खुल्लम भनेको छ। अखिल भारतीय गोर्खा लिगको कमिटी गठन भयो र त्यसको प्रतिलिपि हामीले जुन चाहिँ कमिटीमा जो जो नाम जे जे छ जतिजना 21-22 जनाको, यो हामीले इलेक्सन कमिसन, डिएम सबैलाई बुझाउने काम गरिसक्यौँ।
हजुर। अच्छा। अच्छा।
अब यहाँनिर गोर्खाली पार्टी यो उपरान्त अब सरकारले एप्रुभ गरेर अलरेडी त्यसको पुरानो कपीमा भारती तामाङ प्रेसिडेन्ट छ इलेक्सन कमिसन, त्यो कपी पनि हामी तपाईँहरूलाई प्रतिलिपि दिन्छौँ अहिले है।
अच्छा।
र अब यो जुन चाहिँ छ, अब यो नयाँ कमिटी जुन चाहिँ रिसफल गऱ्यौँ हामीले, रिसफल गऱ्यौँ, यो हामीले अलरेडी बुझाइसकेको छौँ।
अच्छा।
यदि प्रताप खातीले अब अर्को गोर्खाली अस्ति भन्नुभएको छ उहाँले कि ओरिजिनल गोर्खाली हामीसँग छ भनेर, अब यो त्यो उहाँको व्यक्तिगत विचार हो र अब यो तपाईँहरूले खोज्नुपर्छ कि उहाँहरूको चाहिँ ओरिजिनल गोर्खाली चाहिँ कस्तो प्रकारले छ, कि इलेक्सन कमिसनले साँच्चै नै उहाँहरूलाई के अरे एप्रुभ गरेको छ, एप्रुभ गरेको छ।
अच्छा। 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 अच्छा।
आज भारती हाम्रो एप्रुभ, यस अफकोर्स पहिलाको पनि एप्रुभ छ, यो कमिटी पनि एप्रुभ हुन्छ।
तपाईँहरूलाई चाहिँ एप्रुभ गर्यो इलेक्सन कमिसनले?
कमिटी गरेर 2-3 भयो, हामीले एसपीलाई बुझायौँ, डिएमलाई बुझायौँ, स्टेट इलेक्सन कमिसनलाई पठायौँ, अब सेन्ट्रल इलेक्सन कमिटीमा पठायौँ होइन।
अच्छा। अच्छा।
त्यो उस गरेर तपाईँले गुगलमा सर्च गर्नुहोस् र अखिल भारतीय गोर्खा लिगको के अरे विकिपिडियामा
विकिपिडियामा।
अच्छा।
उसमा हेर्नुहोस् तपाईँले, त्यसमा के कसो छ, प्रेसिडेन्ट अहिलेसम्म को रहेछ तपाईँले जानकारी पाउनुहुन्छ।
हुन्छ। हस्, हुन्छ, धन्यवाद।
ल हवस्, thank you.
हस्, हुन्छ, धन्यवाद। Thank you.